यो मार्फा ल होटल मार्फा झोम एन्ड थकाली किचनमा ल ल जा हावा सारा र हाम्रो बस मार्फा आइपुग्यो। मार्फा ल आयो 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 आयो। यहीँबाट पो ज्याकेट लाउनु पर्ने भयो त हो। ल ल ल झऱ्यो झऱ्यो झऱ्यो, अब पोका पोकी सबै निस्किन्छ। झऱ्यो झऱ्यो झऱ्यो।
बाई बाई मेरो पुष्पा भदनी।
ल ल ल Marpha, finally Marpha. How was your journey? Sleepy, lazy, oh my God, because of that medicine.
आरुको wine.
Yes.
के हो र आरुको
आरु भनेको
यो हाम्रो होटेल
होइन, कोठाहरू हेरेर उस गर्दैछ, कोठा हेरेर फाइनल गरेपछि अनि बल्ल झोला राख्ने। अनि हो अलमोस्ट यही हो, त्यहाँ कुरा गर्दैछ।
भन्छ यो होइन हाम्रो होटेल। अनि जाऊँ न त हामी हेर्न जाडो
ल okay okay, go go go,
ए झोलो चमानु वा
आउँछु आउँछु। माथि छ नि यहाँको, हो त नि माथिबाट ऊ हान्ने बिचरा खोल्दैछ नि।
उहिले
ओ यो यी हावा कति चल्यो भन्ने कुरा त अझ यो पनि त्यति साह्रो हल्लेन। चिसो स्याउ। ल यहाँ स्याउको बुटहरू अहिले सबै नयाँ पालुवा पलाएको, स्याउको बुटहरू सबै नयाँ पालुवा पलाएको छ। कति अग्लो डाँडा हो। आऊ ल हामी फाइनली मार्फा आइपुग्यो। मार्फाको रोड कति च्याप्टो रहेछ रोड यता डाँडाहरू सबै यस्तै नाङ्गो डाँडाहरू। ओ यस्तो स्याटा। होटल मार्फा ड्रम एन्ड रेस्टुरेन्ट आज हाम्रो बास यहाँ हुनेछ। ल अनि त्यसपछि भोलि बिहान हामी बल्ल माथि लाग्छौँ मुक्तिनाथ के अरे लोमाङथाङतिर। झोला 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 आयो, झोला झोला आयो, झोला। लौ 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 है, आफ्नो आफ्नो झोला समातौँ है साथीभाइ हो दिदीबहिनी हो। लौ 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 बिचरा हाम्रो यो टी सर्ट मात्रै लाएर झार्दै रहेछ सर्र भयो। ओइ तेरिका
ए त्यो तिम्रो हो? ए
त सुर्केस भएर अलिक गाह्रो भयो।
टोटल 26 वटा बेड।
ओइ भयो अहिले मार्फा आइपुगेको त सबै जाडोले लगलगै भएछ। हो अब कपडा चेन्ज गर्ने, कपडा चेन्ज गर्ने। ल बाबे बल्ल फाइनली हामी होटलभित्रमा। औ अब हामी ओ स्याट यस्तो चलेछ। हामी मार्फा गाउँ घुम्न जाँदै हो। जाडोले बेहाल छ, सामान पोखरामा छुटेछ, तर पनि हाम्रो फुपूले दिनु भएर यहाँ उन्नतिलाई मलाई दिनु भएर हामी लगाएर घुम्न जाँदैछौँ है मार्फा गाउँतिर। ल अब सामान चाहिँ भोलि बिहान मात्रै आइपुग्छ अरे। यो चाहिँ एउटा इतिहासै हुने भयो, मेमोरी हुने भयो। ल क्या राम्रो स्याउबारी मार्फा गाउँैमा भन्छ के अरे। स्याउ त यो बुढ त बिचरा बल्ल पालुवा पलाउँदैछ। ल यता है आज हामी यहाँ के भएर चेन्ज भएछ यार। ल ओ साइली फुपू नि हो, ओ राम्रो रहेछ। ल है ल है ल है ल खोइ देखाइसक्यो। ल ल ल ल ल कता हो? ल ल ल ल ल ल 150 भिडियो युट्युबमा, ठाडो भिडियो टिकटकमा, त्यही भएर एकछिन आतिनु। ल ल ल ल ल ल ल यहाँ कसको खाना हो? खाना यहाँ छ, सेलायो भाइ, एकछिनमा सेलाउँछ। ए प्रशंसा हो एउटा। ल यता दुईजना मात्रै हो। ल हरिहर हरिहर हरिहर, तिमीले ठिक गरिछौ। यता साइडमा चेयर एड गरेपछि है। को हो यहाँ? ए ए अँ ल अब मेरो खाना आयो फाइन।
त्यहाँ तरकारी दिदी ऊ वहीँ हाल्ने है बहिनी, यहाँ तरकारी हाल्ने।
अँ वहीँ हाल्छु। ल ल ल धन्यवाद है। ल मिठो खानाको लागि सबैको लागि ल धन्यवाद छ है। फेरि फेरि आयो भने आम्ला है। ल हस् धन्यवाद।
हामी कागबेनीमा हाम्रो बस्यो त, कागबेनी आइपुग्यो। कागबेनी अब ल कागबेनी आइपुग्यो हामी। अब यहाँ चाहिँ पिण्डीहरूलाई तर्पण दिने गरिन्छ। यति राम्रो भ्यू, my God.
Kagbeni आइपुग्यो हामी।
कागबेनी आयो, कस्तो दामी। तर क्यामेराले क्याप्चर गर्न सकिन्छ। गाडीहरू टन्नै छ यहाँ। पितृलाई सम्झेर पूजा गर्ने, पितृको नाममा तर्पण दिने। कागबेनीमा हो। कागबेनीमा चाहिँ यहाँ सिधा दान गर्ने, दुध के के चढाउने सबै यहाँ बेच्न पाउँदैछ। अब म यहाँ किन्छु। यहाँ टोइलेटको व्यवस्था, अनि यहाँ सर्ट टोइलेटको 10 रुपियाँको दरले लिँदो रहेछ। सबै गइसकेको छ। अब म यता लिन्छु सिधा। अब अनि एउटा सिधा है, मलाई त यहाँ मैले किनेको त जम्मा धुपबत्ती। यिनीहरू गाडीमा सुतेर यस्तो बर्बाद गाडीमा होइन, पछाडि बस्नेहरूले देखेन होला नि त नि।
त्यो नि हामीलाई छोडेर आएको। कोही उठाउँदा नि उठाउनु नउठाउँदा नि म त
ल रिटर्न हिँड, अब उता जाऊँ,
अझै नि सुतिरहेको छु।
हिँड्दै गर, सिधै हिँड्दै गर। ल यहाँ माथि झोलुङ्गे पुलमा गएर नि फोटो खिच्दो रहेछ। बाइकै चलाइयो यहाँ त, कहाँ लग्यो बाइकलाई? ल अब यो दुइटालाई बिचरा, यो दुइटा चाहिँ ओइ नानी यता आइहाल, यता आइहाल। यो दुइटा चाहिँ हिकाडीमा निदाइएको छ। झर्ने बेलामा कसैले नबोलाएर बिचरा लास्टमा हामी बल्ल आउँदैछौँ। अब अरू चढाएर नि फर्किसक्यो, हामी चाहिँ बल्ल जाँदैछौँ। अब कागबेनीमा एउटा धुप बाल्छौँ अनि फर्कन्छौँ। ल हिँड, ल कागबेनीमा आयो हामी। ल ल हिँड हिँड, सिधै हिँड न, सिधै हिँड। ल यहाँ पितृलाई पितृ पिण्डदान गर्ने त्यो काम गरिन्छ यहाँ। ल मम भन्नुहोस् है रे, धेरैजना भएर माइकमा बोलेको छ पण्डित पनि। ल ल हिँड हिँड हिँड। ल यहाँ अब पितृलाई पिण्डदान दिनलाई सबैजना।
एकचोटि खिचेको यो पाएँ।
ए अनि एकैचोटि बाल न सबैलाई, चलाइन्छ त्यहाँ। भ्यू यस्तो राम्रो छ, तर मेरो क्यामेरामा त्यति क्याप्चर नि भएको छैन होला। अब धुप बाल्ने। ल उन्नति धुप समात्दै त्यसले सलाई सल्काउँछ। हामीले चाहिँ खासै केही लिएर आएको थिएनौँ। अब हामीले चाहिँ यहाँ चाहिँ धुप बाल्छ पितृको नाममा। फुपूले चाहिँ ढुङ्गा बज्दै हुनुहुन्छ। तलबाट तलबाट भएन भएन, म गर्छु। भयो फाल्दै अन छ।
ना हो त के आफूले त मान्छे फेरि यहाँ भाउ युवा यहाँ बा सुर्रो युवा सालिग्राम हामी झ्याप्रे भन्यो ngai चोङन बोल्थ्यौँ वा
ल पेटीमा थोरै भने नि एक थोपा पानी थप्ने काम।
भारत
यहाँ के छ, कागबेनी मन्दिर तथा स्वदेश निर्माणको लागि भनेको छ, त्यही भएर ल जाऊँ, हिँड जाऊँ। यही भन्ने नि व्यवस्था रहेछ भन्नु परेन। ल जाऊ जाऊ, छिटो गरिहाल। उता हेर, त्यहाँ हेर, पुरुष र महिला लेखेको छ। उता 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 महिलामा जाऊ, छिटो गर नानी, नखुम्छ। दुइटा हात दौमा मिचेर ल यो पे गर आन्टीलाई,
एकजनाको कति हो?
तिम्रो मात्रै हो त्यो। ल जाऊँ, अवस्थामा छ हामी। सबभन्दा लास्ट नानीहरू निदाएको भएर सबभन्दा लास्ट हामी जाँदैछौँ। बस रेडी भएर कुरिरहेछ हामी।